होइन, असार 15 गते ऐन आउने भने होइन, असार 15 गते प्रतिनिधि सभाबाट पारित हुने भने ऐन लाउन त सम्भवतः साउन 15 अथवा साउनभरि पनि लाग्न सक्छ।
लाग्न सक्छ प्रक्रियाले।
उहाँको राजीनामा र हाम्रो आन्दोलनको साइनो छैन। हामीले आन्दोलनमा मन्त्रीको राजीनामा पनि माग गरेका थिएनौँ। कुनै पनि पदाधिकारी, प्रधानमन्त्री, सरकार कसैलाई छोएको थिएनौँ हामीले आन्दोलनले, किनभने हाम्रो लक्ष्य थिएन। जहाँ हाम्रो लक्ष्य होइन त्यहाँ हामी किन कुरा गर्ने, होइन? भैँसीलाई मृग मार्न आवश्यकता छैन नि, किनभने शाकाहारी हो भैँसी, घाँस खानेले किन मृग मार्नु पर्यो? हाम्रो त्यतातिर कुनै लक्ष्य पनि थिएन। उहाँले 7 बुँदाको एउटा तयार गर्नुभएको थियो, त्यसमा हामी असन्तुष्ट थियौँ। कार्यालय सहायक जसलाई हामी लेखापाल भन्छौँ, लेखापालको लागि खरिदार सरह तलब त्यो भनेको 32,902 हुन्छ र कार्यालय सहयोगीको लागि श्रेणीविहीन कर्मचारी सरह 26,082 हुन्छ। त्यो तलब दिलाउनुपर्छ भनेर हामी लाग्या हो, हामी सबै लाग्या हो। तर राज्य, हामी त दबाब पक्ष, राज्य दायक पक्ष, दिने पक्ष, अनि दबाब पक्षले जे जे मागो दिने पक्षले त्यही त्यही दिन्छ। ट्रेड युनियन आन्दोलनको इतिहास हेरौँ न हामी, त्यो कुरा स्थापित गर्न सकिएन, स्थापित नभएको। तर त्यो स्थापित नभएको भन्दा त्यो पुरै हुँदैन भन्ने होइन। अहिले ऐनमा के प्रबन्ध हुँदैछ भन्ने कुरामा हामी जानु पर्यो नि त। अहिले दिएको भए पनि साउनदेखि लागू हुने हो, आउने साउनबाट लागू हुने हो। अब दिने बजेटमा आउने र साउनमा लागू हुने। अब दिने भने पनि ऐन पनि त हामी त साउन अघि ल्याउँदैछौँ। ऐनले के गर्दैछ त भने उहाँहरूको पद तोक्दैछ,
भने यो दरबन्दी तोक्दैछ।
हो, दरबन्दी तोक्दैछ। अनि दरबन्दी तोकेपछि तलबबारे बोल्नुपर्छ। म एउटा शिक्षक हुँ, कुनै तहको कुनै श्रेणीको शिक्षक हुँ, मेरो तलबबारे राज्यले बोल्नुपर्छ, पर्दैन नि, त्यो स्वतः हुन्छ हो।
त्यो दरबन्दी तोकिसकेपछि
त्यसकारण त्यो हामी दरबन्दी निर्माण गर्दैछौँ। दरबन्दी निर्माण गरेपछि त्यो स्वतः तलब यति भनेर निर्धारित हुन्छ र केही दिन अघि पछिको मात्रै हो। त्यसैले कर्मचारी साथीले त्यति निरुत्साहित हुनुपर्ने पनि आवश्यकता छैन, उत्तेजित हुनुपर्ने पनि आवश्यकता छैन। महासङ्घले उहाँहरूका पक्षमा लडेको थियो, लड्छ, भोलि पनि लड्ने हो। उहाँहरूको कल्याण पनि हाम्रो दायित्व हो, त्यो जिम्मा पनि हामी लिन्छौँ। सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो प्रतिनिधिमण्डल 2.5 घन्टा बसेको छ,
ए
2.5 घन्टा बस्यौँ हामी, सबै विस्तारित छलफल भयो।
त्यसकै
अनि त्यो पछि हामी सम्माननीय सभामुखसँग आयौँ, किनभने संसदको विधि पद्धति प्रधानमन्त्रीले मात्रै भनेर हुँदैन भन्ने थियो नि त हामीलाई। सरकारको पाटो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, संसदको पाटो सम्माननीय सभामुखले भन्नुभयो। त्यसपछि आयौँ, यहाँलाई मैले अब त भन्दा भयो नि त। अनि अनौपचारिक बैठकहरू भए, त्यो 17 गते त औपचारिक कुरा हो।
त्यो त देखियो मिडियामा।
अनौपचारिक बैठक थुप्रै भए, मिडियाले पनि चाल नपाउने गरी पनि भए बैठक। अब मैले भन्दा हुन्छ।
नमस्कार, हिमाल प्रेसमा यहाँलाई स्वागत छ। नेपाल शिक्षक महासङ्घले 29 दिने सडक आन्दोलन सकेर विद्या एक किसिमको आन्दोलन चाहिँ अहिले स्थगित गरेको छ र नेतृत्व चाहिँ यो विद्यालय शिक्षा विधेयक पारित गराउनुको लागि चाहिँ संसदीय प्रक्रियामा भएको गतिविधि छिटो होस् र खास गरी सरकारले जनाएको जुन सहमति छ, सरकारले भन्दा पनि राजनीतिक प्रमुख राजनीतिक दलहरूले असार 15मा चाहिँ ऐन ल्याउँछु भन्ने जुन चाहिँ उहाँले सहमति जनाउनु भएको छ, त्यसमा चाहिँ अहिले नेपाल शिक्षक महासङ्घको नेतृत्व चाहिँ एकदम उहाँहरूलाई घचघचाइरहेको अवस्था छ। र त्यसबारेमा र नेपाल शिक्षक महासङ्घले जुन आन्दोलन गर्यो त्यो आन्दोलनका विविध विषयमा एक किसिमको अनुभव र समीक्षा लगायतका विषयमा कुरा गर्नको लागि चाहिँ हिमाल प्रेसको स्टुडियोमा नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मीकिशोर सुवेदी आउनुभएको छ। सुवेदी सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ नि?
ठिक छु।
अब यो आन्दोलनकै शिक्षा, हामी आन्दोलनकै समीक्षा गर्दै यो 29 दिनसम्म त सडकमा हुनुभयो यहाँकै नेतृत्वमा, सायद नेपाल 89 दिन चाहिँ भन्नुहुन्छ तपाईँहरूले, माघ 20 गतेदेखि लिएर आएर त्यसमा हामी अपडेट छौँ।
29 भन्दा पनि 89 दिन भन्दा पनि हुन्छ।
अब खास गरी देखिने चाहिँ 29 दिन, 29 यो चाहिँ सायद नेपाल,
29 हजुर। काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन चाहिँ 29 दिन,
हजुर, यो चाहिँ सायद अब यो शिक्षक आन्दोलनमा एउटा ऐतिहासिकै होला जस्तो लाग्छ। यति लामो आन्दोलन र यति ठुलो उपस्थिति र फेरि सबै त्यो तपाईँको त्यो घटकहरूको हुन्छ नि एक किसिमको सबैको समन्वय भएर जुन आयो।
सबभन्दा लामो नै हो।
अब यसलाई चाहिँ के भनिन्छ भनेदेखि यहाँहरूले हामीले पहिला पनि कुरा गरेका थियौँ आन्दोलनभन्दा अगाडि, हामी चाहिँ ऐन नलिई जाँदैनौँ र त्यो आन्दोलनको 16 गतिसम्म भनौँ 28 दिनसम्म पनि नारा नै त्यही हुन्थ्यो, ऐन नलिई हामी जाँदैनौँ। एकसूत्रीय हामी सडकमा हेर्थ्यौँ, तपाईँको अर्थात् शिक्षक साथीहरूले त्यही नै नारा लगाउनु भएको थियो। तर चाहिँ अब कहाँ गएर टुङ्गियो भने त्यो आन्दोलन चाहिँ मन्त्री परिषदबाट पारित भयो 9वटा बुँदा। त्यो 9वटा बुँदा चाहिँ यहाँहरूले 2078 साल त्यसपछि र 80 सालसम्म सहमति गर्नुभएको थियो। त्यही सहमतिकै चिजहरू चाहिँ यति बेला आएर मन्त्री परिषदले पारित गर्यो र मान्छेले देखिने चाहिँ के भन्छ भन्दा 29 दिने आन्दोलनको उपलब्धि के हो त, त्यही चिज त मन्त्री परिषदबाट पहिले पारित भयो भए त यति किसिमको आन्दोलन भने त उपलब्धि पनि हो, क्षति पनि हो। क्षति किनभने विद्यार्थीको जाँच सर्यो, समयमा भर्ना हुनु पाएनन् होइन, त्यो आफ्नो छँदैछ। यसलाई चाहिँ महासङ्घले कसरी समीक्षा गरेको छ अलिकति यसलाई बताइदिनु पऱ्यो।
यसो अब लोकतन्त्र छ, मान्छेले सकारात्मक नकारात्मक समीक्षा पनि गर्न पाइयो अनि आफ्नो पर्सपेक्टिभबाट पनि हेर्न पाइयो। मैले बारम्बार एउटा उदाहरण दिने गरेको छु, हाम्रो गौरवको चुचुरो सगरमाथाको। त्यो सगरमाथा त एकै खालको छ, एउटै हो, सगरमाथा जी हो त एउटै हो। तर त्यसलाई तपाईँले नेपालबाट हेर्नुभयो भने त्यसको लुक, चाइनातिरबाट हेर्नुभयो भने त्यसको देखिने लुक र तपाईँले हेलिकप्टरमा चढेर माथिबाट हेर्नुभयो भने त्यो फरक फरक दृश्यको देखिन्छ, फरक फरक आकारको, फरक फरक भावको देखिन्छ। हो त्यो। त्यसकारण मान्छेले कुन ठाउँबाट त्यो विशिष्ट घटनालाई आफू कुन ठाउँमा छ र कसरी हेरेको छ भन्नेमा त्यो घटना सम्बन्धी धारणाहरू फरक फरक आउन सक्छन्। त्यसलाई हामीले स्वाभाविक मान्छौँ। तर हामीले चाहिँ के बुझेका छौँ भने यो आन्दोलनको महत्त्वपूर्ण पाटो 9 बुँदामा मन्त्री परिषदले गरेको निर्णय होइन, त्यो सहायक पाटो हो। हामी होइन कुनै पनि आन्दोलनमा नाराहरू निर्माण गरिन्छन्, त्यो आन्दोलनको सक्रियताका लागि, सबैलाई एकजुट बनाउनका लागि भाष्यहरू निर्माण आवश्यक हुन्छ आन्दोलनहरूमा। हामीले लोकतान्त्रिक आन्दोलनमा पनि त्यस्ता खालका नाराहरू निर्माण गर्ने, मान्छेहरूलाई गोलबन्द गर्ने, लाने हुन्छ। त्यसले एउटा आन्दोलनमा मिठास पनि ल्याउँछ, सशक्तता पनि ल्याउँछ। त्यो एउटा पाटो भयो। तर हामीले त्यहाँ यसपटक फेरि सहमति भएको छैन। तपाईँ अचम्मको कुरा के छ भने सहमति हस्ताक्षर भएको छैन।
सहमति भएको थियो।
3वटा फरक फरक दस्तावेजहरू तयार भए। हामीले के भन्यौँ भने मन्त्री परिषदले गर्ने निर्णय तपाईँ then and there गरिदिनु, हामी ऐन लिएरै जान आएको हो, यसमा कुनै कन्फ्युजन छैन है। तर के हो भने ऐन भनेको सडकको प्रक्रिया मात्रै त होइन, निश्चित विधि प्रक्रिया र संसदीय अभ्यासबाट जाने कुरा हो। त्यसो भए त्यसमा के भयो त भन्दा हामीले आन्दोलन थालनी गरेपछि उपसमिति गठन भयो। आन्दोलन थालनी नभएको भए उपसमिति गठनै हुने थिएन। अहिलेसम्म त्यो जस्ताको तस्तै अवस्थामा जहाँ थियो त्यहीँ रहिरहने खतरा थियो।
विधेयक, शिक्षा विधेयक।
शिक्षा विधेयकको कुरा गर्दा विद्यालय शिक्षा विधेयक उपसमिति गठन मात्रै भएन, आन्दोलनको चापको कारणले उपसमितिले यति द्रुत गतिमा काम गर्यो कि अहिले उहाँहरू केही बुँदाहरूमा सहमति गर्न बाँकी रहेको छ। 12-13वटा बुँदामा सहमति गर्न बाँकी रहेको जानकारी प्राप्त भएको छ र सँगसँगै त्यो सहमति पनि गर्ने, त्यो कतिपय सरकारसँग पनि जोडिया छन्, त्यो सहमति पनि गर्दै जाने र प्रतिवेदन लेखन पनि गर्दै जाने भनेर प्रतिवेदन लेखनमा लाग्नु भएको छ। यो प्रगतिलाई, यो गतिलाई हामीले राम्रै मान्नुपर्छ। अहिले द्रुत गतिमा काम भयो। अगर यो आन्दोलन नहुन्थ्यो भने उपसमिति नै गठन हुने थिएन भनेपछि कामले गति लिन्थ्यो भन्ने त हामी अपेक्षा गर्न सकेनौँ। र त्यो पछि जुन हामी 17 गते बस्यौँ छलफलमा बसिसकेपछि हामीले तीनटा काम गऱ्यौँ। पहिलो काम मन्त्री परिषदबाट गर्ने निर्णय, त्यहाँ कुरा चलेको थियो, प्रेस मिट गरौँ, राति भइसकेको छ, प्रेस मिट गरौँ अनि मन्त्री परिषदमा हामी जान्छौँ र निर्णय गरेर ल्याउँछौँ भनेर माननीय मन्त्रीज्यूले भन्नुभएको थियो। हामीले व्यक्तिगत रूपमा त्यस्तो अविश्वास गरे पनि होइन, तर आन्दोलनको सेन्टिमेन्ट त्यस्तो छैन। तपाईँ पहिले मन्त्री परिषद जानु, निर्णय गरेर आउनु, तपाईँको निर्णय हेरेपछि प्रेस मिट हुन्छ भनेपछि गृहमन्त्री र शिक्षा मन्त्री मन्त्री परिषद जानुभयो। 2 घन्टापछि उहाँहरू उता मन्त्री परिषद सकेर आउनुभयो र यहाँ हामीले के गर्यौँ, प्रेस मिट गऱ्यौँ। त्यस कारण मन्त्री विगत 75-78 भएका सहमतिलाई यसपटक हाताहाती गरियो मन्त्री परिषदको निर्णय मार्फत एक, तर त्यसलाई मैले सहायक पाटो भनेको छु। अनि संसदबाट ऐन ल्याउने कुरा त सरकारसँग सहमति गरेर त हुँदैन, ऐन ल्याउने त संसद हो। त्यसकारण संसदीय पाटोमा हस्ताक्षर गर्नुपर्छ भनेपछि हामीले खासमा सबै राजनीतिक दलका संसदीय दलका प्रमुख सचेतकलाई राख्ने हाम्रो इच्छा थियो, तर अब सत्तापक्ष प्रतिपक्षको एक खालको द्वन्द्व त त्यहाँ छँदैछ, हामी बिच पो छैन त उहाँहरूको बिचमा छ।
सचेतक
त्यसले गर्दाखेरि त्यो दिन छलफल हुँदै गर्दा पनि प्रमुख प्रतिपक्षको सचेतक, मुख्य सचेतक खोइ तपाईँले किन नल्याएको भनेर समेत मैले त्यहाँ प्रश्न उठाएको छु। र उहाँ मुख्य सचेतकसँग मेरो पनि फोनमा कुरा भएको छ, यताबाट पहल भयो भने म आउँछु भन्ने ढङ्गले उहाँले कुरा गर्नुभएको थियो, तर सत्ता पक्षबाट त्यसको लागि खास पहल नभएको देखिन्छ। अनि सत्ता पक्षका दुईटा प्रमुख दलका मुख्य सचेतक र यो जहाँ बन्दैछ त्यसको सभापति, समितिको सभापति राखेर मिति समेत तोकेर 2082 असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउने भनेर जुन हामीले उहाँहरूको प्रतिबद्धता, त्यति मात्रै छैन, विगतमा भएका सहमतिलाई ध्यानमा राख्दै, हामीलाई त ऐन मात्रै चाहिए होइन नि, हामीले भएका सहमति सम्बोधन हुनुपर्ने हो। त्यो जुन एउटा दस्तावेज प्रतिबद्धता हामीले तयार गर्न सक्यौँ, आन्दोलनको मूल सफलता चाहिँ त्यहाँ जोडिएको छ, किनभने ऐनसँग जोडिएको। यो चाहिँ विगतमा कचल्टिएका साथीहरूले चाहना गरेका तर पुरा नभएका कुरालाई मन्त्री परिषदबाट निर्णय गरेर हाताहाती गऱ्यौँ। त्यो दुईटा भइसकेपछि तेस्रो काम हामीले के गर्यौँ भने अब 15 गतेको ऐनको प्रतिनिधि सभाबाट पास हुने सुनिश्चिति, त्यो ऐन आउने भने होइन, त्यो पछि राष्ट्रिय सभामा जाने र राष्ट्रपतिले प्रमाणीकरणको प्रक्रिया बाँकी छ, त्यसका लागि ज्यादा समय लाग्दैन, केही समय लाग्छ। ऐनको सुनिश्चिति गऱ्यौँ। विगतमा धेरै समय सहमति भएर कार्यान्वयनमा नआएका सहमतिहरूलाई हामीले कार्यान्वयनमा ल्यायौँ। त्यसपछि आन्दोलनलाई थगन गऱ्यौँ र त्यो विज्ञप्तिमा सँगै भनेको छ 15 गतेसम्ममा ऐन जारी हुने नहुने त्यो त हामी स्थिति मूल्याङ्कन गर्छौँ नि, र त्यो प्रक्रियामा प्रगति भएन भने, त्यो प्रक्रिया टुङ्गिएन भने फेरि हामी योभन्दा सशक्त आन्दोलन लिएर अघि आउँछौँ भनेर निर्णय गरौँ। यो चाहिँ यसपटकको आन्दोलन जुन ढङ्गले साथीहरूले सहभागिता राख्नुभयो, धेरैले सोचेका थिए 3 दिन 5 दिनमा यो आन्दोलन टुङ्गिन्छ, शिक्षकहरू थाक्छन् भाग्छन् भनेर, विशेष गरिकन राज्य पक्ष त्यो आत्मविश्वासमा थियो। तर 2 महिना अगाडि थाल्दै गर्दा मैले भनेको थिएँ यसपटकको आन्दोलन एउटा निर्णयमा नपुगिकन फर्किँदैन र यो लामो शिक्षक कर्मचारीहरू थाक्दैनन् भाग्दैनन् भनेर भनेको थिएँ। हामीले त्यो प्रमाणित गऱ्यौँ। इतिहासमै सबभन्दा लामो आन्दोलन त यो होइन, 36 सालमा 104 दिन भएको थियो, तर इतिहासमै सडक केन्द्रित निरन्तरको प्रदर्शन चाहिँ यो सबभन्दा लामो हो। 29 दिने प्रदर्शन आजसम्म भएको थिएन र यसलाई उपयुक्त समयमा हामीले उठायौँ, ऐतिहासिक उपलब्धिसहित उपयुक्त समयमा बैठान गऱ्यौँ र यो आन्दोलन सफल भएको छ।
यो आन्दोलन बैठान गर्ने बेलामा जस्तै के भयो भने लामो दिन आन्दोलन चल्यो, सहमतिको राज्य पक्षले त हामीले पनि देखिरहेको छौँ, वार्ताको कुराहरू आइरहेको छैन, अनि सडकमै कतिपय शिक्षकहरू अब हाम्रो नेतृत्वलाई चाहिँ कठिन भइरहेछ भन्ने पनि भयो एक थरीले, अनि अर्को थरीले चाहिँ कतै यो नेतृत्वको चाहिँ ज्यान पो धरापमा पार्ने कि आन्दोलन, किनभने आन्दोलन त जता पनि जान सक्छ नि त भन्ने पनि थियो, नेतृत्व नै असुरक्षित छ कि भन्ने पनि केही मान्छेहरू कुरा गर्थे।
हजुर,
अनि त्यस्तो चाहिँ के महसुस भयो भएन यहाँलाई?
त्यस्तो त त्यस्तो थिएन।
त्यस्तो भएन है?
साथीहरूले अत्यन्त माया र आदर प्रदान गर्नुभएको थियो। तपाईँले त्यो, मैले त यद्यपि बोल्दाखेरि हामी गाडीमा आएर बोल्यौँ, तर म 2 दिन 3 दिनमा सबभन्दा पछाडि जब जुलुस उहाँबाट सकिन्थ्यो त्यो पछि जुलुसभित्रबाट प्रवेश गर्दै साथीहरूलाई अभिवादन गर्दै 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 गाडीसम्म आइपुग्थे। त्यो पुरा भिड छिचोलेर साथीहरूका बिचबाट साथीहरूको आन्दोलनलाई एकदम समर्थन थियो, सहभागिता पनि थियो, नेतृत्वमाथि त्यस्तो कुनै खतरा थिएन।
अनि त पोलिटिकल पार्टीहरूबाट, राजनीतिक दलबाट।
होइन, राजनीतिक दलहरूबाट त दबाब थियो होला, होइन, दबाब हुन्छ नि। राजनीतिक पार्टी सत्तारूढहरूले त जहिले पनि आन्दोलन नहोस् भन्ने नै चाहन्छन्। त्यो खालका दबाब कसैमा केहीमा थिएन भनेर भनिरहनु पर्ने थिएन, तर ती सबैलाई अमान्य गरेर हामी आन्दोलनमा थियौँ। एउटा आकार नदिकन हामी फर्किँदैनौँ भन्ने हामी दृढतामा थियौँ। त्यो दृढतालाई हामीले पुरा गरेका छौँ। अब हातमा ऐन लिएर जाने विषय भनेको चाहिँ हाम्रो आन्दोलनको विषय मात्रै नभएर संसदीय प्रक्रियाको विषय हो। त्यसलाई चाहिँ एउटा के भने आन्दोलनको प्रतीकको रूपमा, आन्दोलनको एउटा होइन सिमेन्टिङ फ्याक्टरको रूपमा, सिमेन्टिङ फ्याक्टर चाहिन्छ नि ठुलो आन्दोलन, सिमेन्टिङ फ्याक्टरको रूपमा हामीले त्यसलाई अघि बढाएको थियौँ। अब अलिकति समय अघि पछिको हो, साथीहरूका हातमा ऐन त आउँदैछ, अग्रगामी ऐन आउँदैछ।
अनि त्यो आन्दोलनकै बेलामा जस्तै हामी चाहिँ प्रधानमन्त्री तहसँग मात्रै कुरा गर्ने भन्ने पनि थियो एक किसिमको, यहाँहरूले पनि भन्दै आउनु भएको।
हजुर, भनेको
अनि तर शिक्षा मन्त्रीमै गएर टुङ्गियो नि कुरा, खास कारण के हो त्यो?
होइन होइन, यहाँले कसरी हेरिदिनु पर्यो भने शिक्षा मन्त्रीभन्दा अगाडि हामीले प्रधानमन्त्री र सभामुखसँग संवाद गरेका छौँ।
हजुर, त्यो कुरा बाहिर आएन त, अब भनिदिनु, त्यो कुरा त बाहिर आएको छैन नि त।
हजुर, होइन, संवाद के गरौँ भन्ने पो आएन त। संवाद त सम्माननीय प्रधानमन्त्रीसँग हाम्रो प्रतिनिधिमण्डल 2.5 घन्टा बसेको छ,
ए
2.5 घन्टा बस्यौँ हामी, सबै विस्तारित छलफल भयो।
त्यसकै हजुर,
अनि त्यो पछि हामी सम्माननीय सभामुखसँग आयौँ, किनभने संसदको विधि पद्धति प्रधानमन्त्रीले मात्रै भनेर हुँदैन भन्ने थियो नि त हामीलाई। सरकारको पाटो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, संसदको पाटो सम्माननीय सभामुखले भन्नुभयो। त्यसपछि आयौँ, यहाँलाई मैले अब त भन्दा भयो नि त। अनि अनौपचारिक बैठकहरू भए, त्यो 17 गते त औपचारिक कुरा हो, अनौपचारिक बैठक थुप्रै भए, मिडियाले पनि चाल नपाउने गरी पनि भए बैठक।
त्यो त देखियो मिडियामा,
अब मैले भन्दा हुन्छ, त्यो बैठकमा को को बस्नुभयो भने सत्तारूढ पार्टीका हाई प्रोफाइल लिडरहरू,
भन्नु मिल्छ को को भन्नु?
किन नमिल्ने, हाई प्रोफाइल नेपाली कङ्ग्रेसका उपसभापति र महामन्त्रीहरू, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष र महासचिव, माननीय उपप्रधान तथा अर्थमन्त्री, माननीय गृहमन्त्री, माननीय शिक्षा मन्त्री लगायत हाम्रो तर्फबाट पनि ठुलो टोली बसेर पटक पटक हामी छलफल गऱ्यौँ। पटक पटक छलफल गरेर एउटा आकार दियौँ, यसरी जाने भन्ने हो, एउटा अनौपचारिक निर्णयहरूमा पुग्यो। त्यसपछि 17 गते हामीले औपचारिक, 16 गते पनि माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यू लगायत हाम्रो टोली बसेर छलफल भएको छ। अनि त्यसलाई औपचारिक पाटो त जस्तो कि यसपटक हस्ताक्षर भएको छैन, हस्ताक्षर भएपछि मन्त्रालय त मन्त्री परिषदको कुरा मन्त्री परिषदले गर्ने भयो, हाम्रो कुरा हामीले गर्ने भयो, संसदीय पाटोको संसदले गर्ने भएपछि त्यहाँ को थियो र को थिएन भन्ने कुराले ज्यादा अर्थ राख्दैन त औपचारिक वार्तामा। त्यसरी गरे हुनाले यसपालि बडो बुद्धिमत्तापूर्ण ढङ्गबाट अनौपचारिक छलफल र भेटघाट ज्यादा गरेर हामीले पहिले पहिले औपचारिक वार्ता ज्यादा र लामो हुन्थे, अहिले चाहिँ अनौपचारिक छलफल र वार्ताहरू लामो भएर यसलाई हामीले सेटल गऱ्यौँ, यसलाई निर्णायक मोडमा पुर्यायौँ।
अब आन्दोलन अगाडि चाहिँ शिक्षक कर्मचारीहरू एक किसिमको उत्साहित थियो नि,
अनि त्यो बिचमा अर्को कुरा पनि मैले भन्नुपर्छ, सत्तारूढ पार्टीको अब प्रधानमन्त्री र अध्यक्ष त एउटै हुनुहुन्थ्यो, उहाँलाई भेटिहाल्यो। अनि अर्को सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापतिलाई पनि हामीले भेटेका थियौँ, त्यो कुरा पनि मिडियामा आएन होइन, हामीले भेट्या, अब मैले भन्दा फरक पर्दैन, उहाँलाई पनि हामीले भेटेका थियौँ। अब प्रतिपक्षी दलका नेताहरूलाई पनि हामीले भेट्यौँ, समितिका मान्छेहरू भेट्यौँ, थुप्रै भेटघाट र छलफल भएको छ। यो यत्रो निर्णय त्यत्तिकै त्यो एक दिन एकछिन बसेर एकछिनको छलफलले त आएको छैन। त्योभित्र र म हजुरको लोकप्रिय सञ्चार माध्यम मार्फत सबै अहिले मैले जो जो नाम लिएँ ती सबै महानुभावहरूलाई म धन्यवाद पनि दिन चाहन्छु आम नेपाली शिक्षक कर्मचारीको तर्फबाट।
जस्तै आन्दोलन अगाडि चाहिँ शिक्षकहरू कर्मचारीहरूमा उत्साह देखिन्थ्यो, कतिपय हामी हाम्रो सम्पर्कमा आएको पनि। अनि आन्दोलन सकिएपछि चाहिँ केही न केही भन्ने पनि छ, उनीहरूलाई चाहिँ अलिकति कसरी आश्वासन दिने होइन, हामीले केही पाएका छौँ यो चाहिँ भनेर अलिकति भन्नुभयो यहाँले।
होइन, अब एउटा कुरा कस्तो भने सबभन्दा ठुलो हामीले के पायौँ भने ऐन जारी हुने सुनिश्चिति। यो लडाइँ त ऐनको लडाइँ थियो नि त, अरू प्राप्ति भने तपसिलका हुन्, ऐन जारी हुने लडाइँ सबभन्दा ठुलो लडाइँ हो। अब शिक्षकको पाटोमा असन्तुष्टि छैन, काहीँ एकाध मान्छेका त इन्डिभिजुअल एजेन्डा हुन्छ नि त, ठुलो आन्दोलनले सबै इन्डिभिजुअल एजेन्डाहरूलाई सम्बोधन गर्दैन, समग्रतामा सम्बोधन गर्ने हो। समग्रतामा कसैमा पनि असन्तुष्टि छैन, अलिकति असन्तुष्टिको पाटो कर्मचारी साथीहरूमा छ, त्यहाँ पनि अलिकति बुझाइमा अन्तर छ। बुझाइमा अन्तर कसरी छ भने हामी पनि लडेको हो, उहाँहरूलाई कार्यालय सहायक जसलाई हामी लेखापाल भन्छौँ, लेखापालको लागि खरिदार सरह तलब त्यो भनेको 32,902 हुन्छ र कार्यालय सहयोगीको लागि श्रेणीविहीन कर्मचारी सरह 26,082 हुन्छ। त्यो तलब दिलाउनुपर्छ भनेर हामी लाग्या हो, हामी सबै लाग्या हो। तर राज्य, हामी त दबाब पक्ष, राज्य दायक पक्ष, दिने पक्ष, अनि दबाब पक्षले जे जे मागो दिने पक्षले त्यही त्यही दिन्छ। ट्रेड युनियन आन्दोलनको इतिहास हेरौँ न हामी, त्यो कुरा स्थापित गर्न सकिएन, स्थापित नभएको। तर त्यो स्थापित नभएको भन्दा त्यो पुरै हुँदैन भन्ने होइन। अहिले ऐनमा के प्रबन्ध हुँदैछ भन्ने कुरामा हामी जानु पर्यो नि त। अहिले दिएको भए पनि साउनदेखि लागू हुने हो, आउने साउनबाट लागू हुने हो। अब दिने बजेटमा आउने र साउनमा लागू हुने, अब दिने भने पनि ऐन पनि त हामी त साउन अघि ल्याउँदैछौँ। ऐनले के गर्दैछ त भने उहाँहरूको पद तोक्दैछ,
भने यो दरबन्दी तोक्दैछ,
हो दरबन्दी तोक्दैछ। अनि दरबन्दी तोकेपछि तलबबारे बोल्नुपर्छ। म एउटा शिक्षक हुँ, कुनै तहको कुनै श्रेणीको शिक्षक हुँ, मेरो तलबबारे राज्यले बोल्नुपर्छ, पर्दैन नि, त्यो स्वतः हुन्छ हो।
दरबन्दी तोकिसकेपछि
त्यसकारण त्यो हामी दरबन्दी निर्माण गर्दैछौँ। दरबन्दी निर्माण गरेपछि त्यो स्वतः तलब यति भनेर निर्धारित हुन्छ र केही दिन अघि पछिको मात्रै हो। त्यसैले कर्मचारी साथीले त्यति निरुत्साहित हुनुपर्ने पनि आवश्यकता छैन, उत्तेजित हुनुपर्ने पनि आवश्यकता छैन। महासङ्घले उहाँहरूका पक्षमा लडेको थियो, लड्छ, भोलि पनि लड्ने हो। उहाँहरूको कल्याण पनि हाम्रो दायित्व हो, त्यो जिम्मा पनि हामी लिन्छौँ,
भनेपछि दरबन्दी कायम हुन्छ, त्यो अनुसारको तलब सुविधा पाउनुहुन्छ।
पाउनुहुन्छ।
यो आन्दोलन
तर ऐन आएर
ऐनमा त्यो समेट्नुहुन्छ, यहाँ समेट्नुको लागि दबाब दिनुहुन्छ भन्नुभयो।
समेट्छौँ, होइन समेट्छौँ। त मैले त एकदम आत्मविश्वासका साथ भनिरहेको छु।
त्यसो भए उहाँहरूले त जस्तै अब आन्दोलन नै घोषणा गरिसक्नु भएको छ होइन, विज्ञप्ति निकालेर आन्दोलनको चाहिँ संयोजक पनि तोकेर लागिसक्नु भएको छ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ अलिकति त्यो असन्तुष्टि नै देखियो नि त तपाईँहरूलाई होइन, अनि यो कुरा चाहिँ हाताहाती भएन भन्ने हो उहाँहरूको चाहिँ।
हजुर हजुर। होइन, हाताहाती भएन भने हाताहाती गर्न खोज्यो, हाताहाती लिन सकिएन, त्यसलाई त्यसरी हेर्नु। वार्तामा त उहाँ पनि त हुनुहुन्छ नि त, होइन, उहाँ पनि हुनुहुन्छ, त्यहाँको सिचुएसन, त्यहाँको अवस्था उहाँलाई पनि थाहा छ। अब बाहिर आएर के बोल्नुपर्ने, के गर्नुपर्ने, के बाध्यता छन्, व्यक्तिका बाध्यतासँग संस्थाले सरोकार राख्न सक्दैन, होइन, त्यो हुँदा पनि हुँदैन। मेरा बाध्यतासँग पनि महासङ्घले, मेरा व्यक्तिगत बाध्यता त महासङ्घले जान्दैन नि, महासङ्घले त आम शिक्षक कर्मचारीका सामूहिक बाध्यता र सामूहिक चाहना जान्ने हो। अब त्यो के छ त्यो पाटोमा मेरो सरोकार पनि छैन। तर आफै संलग्न भई अन्तिम परिणाम आएपछि त्यो परिणामको सबैको सामूहिक जिम्मेवारी हो। मैले बुझ्ने त्यति कुरा हो।
यहाँहरूले आन्दोलन गर्दै गर्दा जस्तै निवर्तमान भन्नु पऱ्यो भने त शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदे प्रस्ताव तयार गर्नुभएको थियो, त्यो छलफलकै क्रममा हुँदाहुँदै उहाँ बाहिरिनु भयो, राजीनामा दिनुभयो।
हजुर हजुर
कतिपयले शिक्षक आन्दोलनकै दबाबको कारण भन्यो, अब त्यो अब के हो त्यो त यहाँहरूलाई थाहा होला होइन।
हजुर हजुर।
त्यो 7 बुँदे र 9 बुँदेमा चाहिँ खास भिन्नता के हो र त्यो 7 बुँदेबाट अझ उहाँ चाहिँ ले त्यो निर्णय गर्न नसकेर बाहिरिनु भएको कि त्यो चाहिँ के हो, कस्तो हो? यो चाहिँ अलिकति आन्दोलनले नै राजीनामा दिन बाध्य बनायो भन्ने पनि छ, कसरी लिने यो चाहिँ?
होइन, त्यो होइन, उहाँको राजीनामा र हाम्रो आन्दोलनको साइनो छैन। हामीले आन्दोलनमा मन्त्रीको राजीनामा पनि माग गरेका थिएनौँ। कुनै पनि पदाधिकारी, प्रधानमन्त्री, सरकार कसैलाई छोएको थिएनौँ हामीले आन्दोलनले, किनभने हाम्रो लक्ष्य थिएन। जहाँ हाम्रो लक्ष्य होइन त्यहाँ हामी किन कुरा गर्ने, होइन? भैँसीलाई मृग मार्न आवश्यकता छैन नि, किनभने शाकाहारी हो भैँसी, घाँस खानेले किन मृग मार्नु पर्यो? हाम्रो त्यतातिर कुनै लक्ष्य पनि थिएन। उहाँले 7 बुँदाको एउटा तयार गर्नुभएको थियो, त्यसमा हामी असन्तुष्ट थियौँ।
के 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 कुराहरू त्यसमा चाहिँ?
होइन, के के कुरा भन्दा पनि त्यो एउटा ठोस खाका आएको थिएन, छलफलको क्रममा थियो।
महासङ्घको प्रतिनिधिमण्डल गएर उहाँसँग पनि कुरा गरे हो। अनौपचारिक कुरा त हामीले सबैसँग गऱ्यौँ नि, त्यो कुरालाई हामीले अस्वीकार पनि गरेका छैनौँ। शिक्षकहरू वार्तामा गएनन्, कुराकानी गरेनन् होइन। हामी चाहिँ के चाहन्थ्यौँ भने अनौपचारिक कुराबाट तय भएपछि मात्रै औपचारिक कुरामा जान चाहन्थ्यौँ होइन। औपचारिक वार्ताको हल्ला गर्ने काम नहुने दिशातिर हामी जान नचाहेको हो त्यो कुरा। अनि तर ती परिणाम उन्मुख गराउन उहाँले सक्नु भएन। त्यो उहाँलाई के पाएक परेन, के अप्ठ्यारो पर्यो, व्यक्तिगत अप्ठ्यारो उहाँले जाने हो। अनि उहाँले सार्वजनिक रूपमा स्वास्थ्यको कारणले भन्नुभएको छ। अब हामीले व्यक्तिले आफ्ना बारेमा भनेको कुरालाई अविश्वास गर्ने हामीसँग अधिकार छैन, छ त छैन नि। त्यसैले अब हामीले त्यसलाई त्यही रूपमा लिनुपर्छ। तर आन्दोलनले उहाँको राजीनामा मागेको थिएन, राजीनामाका लागि उहाँलाई दबाब सिर्जना गरेको थिएन। त्यसैले यो दुईटामा साइनो छैन, त्यो कुरा मैले प्रश्न पारेँ। 9 बुँदेमा धेरै कुरा थपिया छन्। अब 7 बुँदेले खास साकार रूप खाका नै लिएको थिएन, अनि आकार नलिएको विषयमा यो थपियो भन्न हुँदैन। यसै दुईटा बुँदा थपियो भनेपछि त पक्कै केही न केही त थपियो होइन। त्यसैले त्यो र त्यसमा तात्विक अन्तरहरू छन्।
हजुर, जस्तै अब अर्को चाहिँ यो निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको जस्तै आन्दोलनको बेला पनि तपाईँहरूले विज्ञप्ति पनि निकाल्नुभयो, उहाँहरू पनि आउनु भएको छ। त्यो 9 बुँदा यसो पल्टाएर हेर्दाखेरि त्यहाँ चाहिँ निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको कुराहरू छैन परेको। अब त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने?
होइन, यसो त्यहाँ होइन त्यसरी होइन।
उहाँहरू अलिकति हामीलाई अन्याय पो गर्यो भन्ने।
यो के छ भने नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर दिने विषय त्यहाँ परेन।
हजुर,
त्यो त नेपाल सरकार मन्त्री परिषदको निर्णय हो नि त। हामी त सबभन्दा ठुलो लक्ष्य केमा छौँ त भन्दा ऐन जारी गर्ने लक्ष्यमा छौँ नि त। ऐन जारी गर्ने लक्ष्यमा त ऐनभित्र त उहाँहरूका सबै माग मुद्दाहरू समेटेर आउँछ नि, उहाँप्रति हाम्रो जिम्मेवारी छ। अब कहिले के हुन्छ भने बुझाइ फरक फरक हुन्छ र हरेक आन्दोलनमा थोरतिना विवादहरू आउँछन्। 46मा परिवर्तन भयो, विवाद भएन, भयो नि, परिणामबारे विवाद भयो। 62-63 को परिणामबारे पनि त विवाद भयो, दलहरू नै फुटे, त्यही विवादका कारण दलहरू फुटे नि। मैले नाम लिन उचित हुँदैन किनभने म राजनैतिक मान्छे होइन, राजनीतिप्रति मेरो होइन त्यस्तो कुनै संलग्नता र चासो पनि छैन। तर अहिले पनि, हिजो पनि, अहिले पनि, भोलिका दिनमा पनि, भोलि पनि आन्दोलन हुन्छ नि। ट्रेड युनियन आन्दोलन, पेसाकर्मीको आन्दोलन त सकिँदैन। आन्दोलन बैठान गर्दै गर्दाखेरि आन्दोलनले 100% मुद्दाहरू सम्बोधन गरे हुँदैन। नभएपछि जुन मुद्दाले जुन पाटोलाई बढी छुन्छ त्यो मुद्दा नभएकामा असन्तुष्टि आउँछन्, विवादहरू आउँछन्। यो स्वाभाविक प्रक्रिया हो। हामी छलफलमा छौँ, मिलाएर जान्छौँ। तर नेपाल शिक्षक महासङ्घको अध्यक्षको हैसियतले सबै साथीहरूको माग मुद्दाप्रति हाम्रो जिम्मेवारी छ, त्यो जिम्मा महासङ्घले लिन्छ। ऐन मार्फत हामी सम्बोधन गरेर अघि बढ्छौँ।
शिक्षक आन्दोलन अब त एक किसिमको ट्रेड युनियन अधिकार आन्दोलन भयो होइन।
हजुर,
अनि यहाँ चाहिँ यहाँहरूले पेसागत रूपमा आफ्नो सेवा सुविधा लामो समयदेखि कार्यरत विभिन्न तहका शिक्षकहरू अनि विभिन्न प्रकारका शिक्षकहरू, कर्मचारीहरू, उहाँहरूका माग मुद्दा चाहिँ कानुनी रूपमा अथवा चाहिँ सरकारको निर्णयको रूपमा आउनुपर्छ भन्नुभयो, त्यो स्वाभाविकै भयो। अनि यति लामो 9 बुँदा हुँदा जस्तै सामुदायिक विद्यालयको शैक्षिक सुधार, शैक्षिक गुणस्तर अनि सिकाइ गतिविधिमा पनि यो कुरा चाहिँ समेट्नुपर्छ भन्ने त्यस्तो चाहिँ किन आएन? यो कुरा चाहिँ अलिकति खड्किएको जस्तो लाग्दैन, किनभने शिक्षकहरू त्यत्रो चाहिँ लाखौँ शिक्षक, लाखौँ हुनुहुन्छ, यहाँहरूले कति आएको थियो त पब्लिकले देख्नु भएकै छ।
होइन होइन यस्तो
त्यो शिक्षकहरू आउँदाखेरि चाहिँ कमसेकम हामीले गुणस्तरको बारेमा पनि यो कुरा उठाएको छौँ भनेर चाहिँ त्यति देखिएन। अनि त्यसलाई चाहिँ कसरी बुझ्ने हो?
होइन, यसो होइन। 9 बुँदामा त थुप्रै कुरा आएन नि, ती कुरा मात्रै आए जो मन्त्री परिषद निर्णयबाट आउनु पर्थ्यो। मन्त्री परिषदको निर्णयले सबै ऐन कानुन नीतिका जम्मै कुरा समेट्न सक्दैन।
होइन, त्यो भन्दा नि जस्तै त्यो आन्दोलनको बेला पनि जस्तै गुणस्तरको कुरा त त्यति
अनि उठ्या थियो। मैले मेरै अभिव्यक्तिलाई हेर्नुभयो भने पनि मैले बारम्बार एउटा कुरा दोहोऱ्याएको छु। म जहिले पनि बोल्दै गर्दाखेरि मैले बोलेको विषयमा निरर्थक कुरा मैले एउटै बोले आउँदैन। केही न केही कुरामा लक्षित गरेर केही न कुनै सन्देश दिने कुरा मात्रै बोल्छु। यद्यपि म त्यत्रो ठुलो जानिबकार मान्छे होइन, सामान्य औसत मान्छे मध्येकै एक हुँ। त्यहाँ एउटा लवज मैले जहिले पनि प्रयोग गरेको छु। यहाँहरूले कतिको सुन्यो सुनिएन, फेरि कस्तो हुन्छ भने हामीले पनि अहिले हाम्रो सामाजिक संस्कृति कस्तो विकास भएको छ भने नकारात्मक कुरा ज्यादा चर्चामा आउने र गर्ने, सकारात्मक कुराहरू छायामा पर्ने।
ज्यादा जाने।
त्यहाँ मैले के बोलेको छु भने हामी अहिले विद्यालय शिक्षाको व्यवस्थापन र शिक्षक कर्मचारीको पेसागत हकितको प्रवर्धनका लागि लडाइँमा छौँ।
विद्यालय शिक्षाको उचित व्यवस्थापन, समुचित व्यवस्थापन भनेको विद्यार्थीका कुरा पनि त्यहाँ आए, शैक्षिक गुणस्तरका कुरा पनि त्यहाँ आए। त्यो अलग अलग नछुट्याए। विद्यालयको राम्रो व्यवस्थापन भनेको केसँग जोडियो? मूलत शैक्षिक गुणस्तरसँग जोडिएको नि त्यो कुरा त्यहाँ आएको छ। सँगै मैले के भनेको छु भने यी लडाइँबाट हामीलाई मुक्त गरिदिनु राज्यलाई भनेको। नेपाल शिक्षक महासङ्घको अध्यक्षको हैसियतले, महासङ्घको नेताको हैसियतले, शिक्षक कर्मचारीको नेताको हैसियतले गुणस्तरको लडाइँ हामी लड्छौँ, गुणस्तरको जिम्मा हामी लिन्छौँ। हामीलाई यो लडाइँबाट मुक्त गरिदिनुहोस्। हामी त विद्यार्थीका बिचमा बसेर शैक्षिक गुणस्तर कायम गर्ने लडाइँ चाहिँ हाम्रो मुख्य लडाइँ हो। त्यो लडाइँमा राज्यले हामीलाई लाग्न दिएन, त्यसमा पुरा समय हामीले उपयोग गर्न सकेनौँ भन्ने कुरा मैले बारम्बार बोलेको छु। यो भने त गुणस्तरप्रतिको संस्थाको प्रतिबद्धताकै कुरा हो नि।
भनेपछि गुणस्तरको लागि चाहिँ यहाँले ऐनमा पनि व्यवस्था होस् भनेर आफ्नो तरिकाले लबी पनि
होइन होइन, ऐनले गुणस्तरको कुरा ऐनले बोल्दैन। ऐनले त त्यो विद्यालय शिक्षालाई कसरी गभन गर्ने, कसरी सञ्चालन गर्ने, व्यवस्थापन गर्ने कुरा बोल्छ।
व्यवस्थापन।
गुणस्तरका कुराहरू नीतिहरूमा आउन सक्छन्, होइन? त्यो चाहिँ हामीले टिचिङ लर्निङबाट, अभ्यासबाट कायम गर्ने चिज हो। त्यो कुनै एउटा नियम र सिद्धान्त बनाएर लागू हुने अथवा प्राप्त हुने कुरा होइन। उत्साहित र अभिप्रेरित शिक्षक र शिक्षकका लागि शिक्षणयोग्य वातावरण निर्माण र विद्यार्थीका लागि पठनयोग्य वातावरण निर्माण, उत्प्रेरित अभिप्रेरित विद्यार्थीको परिस्थिति सिर्जना गऱ्यौँ भने गुणस्तर आफै माथि उठ्छ। त्यो चाहिँ काम गरेर देखाउने, कार्यक्षेत्रमा प्राप्त हुने चिज हो। यो कुनै सिद्धान्त लेखेर, ऐन कानुनमा लेखेर अथवा कुनै पुस्तकमा लेखेर हुने चिज होइन त्यो।
मुद्दा नम्बर 2 मा चाहिँ अस्थायी प्रकृतिका शिक्षक भनेर राहत होइन, अनि करार, अनि साबी गुमामी, सिकाइ अनुदान भन्नुभएको छ, प्राविधिक धार विशेष होइन, अनि त्यसपछि बाल विकास सहज भत्ता, यी सबै राख्नु भएको छ एउटै कोटीमा जस्तो देखिएको छ, कोष्टकमा राखेको छ। अनि उहाँहरूलाई चाहिँ जस्तै कतिपयको त्यो धेरै शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको माग र मुद्दा प्रकृति अलग अलग छ। यसलाई चाहिँ अब सबभन्दा बढी शिक्षा सङ्ख्यामा चाहिँ बाल विकास र अर्को राहत देखिन्छ सङ्ख्या,
बाल विकास होइन, राहत देखिन्छ त सब।
राहत त्यसपछि बाल विकास हो होइन।
हजुर हजुर,
उहाँहरूलाई चाहिँ अब कसरी व्यवस्था गर्ने, यो चाहिँ ऐनमा के आउँछ, अलिकति कसरी गरिरहनु भएको छ, उहाँहरूको पनि बढी चासो
होइन, यसो छ, राहतको व्यवस्थापनको बारेमा हाम्रो होइन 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 कुरा पहिले त के थाहा पाउनुपर्छ भने अहिले मौजुदा कानुन अनुसार बालकक्षा शिक्षा विद्यालय संरचनाभन्दा बाहिर छ।
एउटै कोटीको चाहिँ अलिकति सर्च पारिदिने है।
निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2074 ले त्यो काम गरेको छ। पहिलो कुरा त विद्यालय शिक्षाको आधारभूमि बालकक्षा शिक्षालाई हामीले विद्यालयको संरचनाभित्र ल्याउनुपर्छ। जब विद्यालयको संरचनाभित्र उहाँहरू आउनुहुन्छ, त्यो संरचनामा काम गर्ने शिक्षकको सेवा सुविधा के भन्ने प्रश्न सँगै जन्मिन्छ। अहिले हामीले चाहेको चाहिँ उहाँहरूलाई प्राथमिक तृतीय स्तरको सेवा सुविधासहित स्थायित्वको सुनिश्चिति प्रक्रियामा, फेरि स्थायित्वमा गएपछि अहिले जति पनि साथीहरू हुनुहुन्छ बाल विकासमा काम गर्ने, अन्डर क्वालिफिकेसनको पनि हुनुहुन्छ। तर जब हामी स्थायित्वमा जान्छौँ, निश्चित योग्यता त त्यसले त माग्छ हो। निश्चित योग्यता पुगेका साथीहरूलाई स्थायित्वको प्रक्रियामा ल्याउने, योग्यता नपुगेका साथीहरूलाई सेवा सुविधासहित ससम्मान विदा गर्ने अथवा निश्चित अवधि दिएर यतिभित्र तपाईँले योग्यता बढाउनु, त्यो पछि तपाईँलाई स्थायित्वको प्रक्रियामा लान्छौँ भनेर एउटा खुला गर्ने, त्यो विधिबाट हामी जानुपर्छ। उहाँहरूलाई इसिडीको हकमा त्यसो गर्न हामीले चाहेका छौँ। यद्यपि हाम्रो चाहना मात्रै सर्वोपरि होइन, राज्य के का लागि तयार हुन्छ भन्ने कुरा पनि सँगै जोडिएर आएको छ। तर त्यो पक्षमा हामीले दबाब निर्माण गरिरहेका छौँ। त्यो बाहेक अरू अस्थायी प्रकृतिका शिक्षकहरू जति पनि हुनुहुन्छ,
जस्तै राहतको कुरा
राहत साथीहरूलाई त हाम्रो सहमति भइसकेको छ। उहाँहरूलाई उमेरको हद नलगाउने, सहमति बमोजिम स्थायित्वको प्रक्रियामा लैजाने, अनि जो साथीहरू स्थायी हुनुहुन्छ स्थायी शिक्षकको रूपमा सेवा गरेर अघि आउनुहुन्छ, जो साथी स्थायी हुन सक्नुहुन्न अथवा स्थायी हुन चाहनुहुन्न, सक्नुहुन्न मात्रै नभन्न चाहनुहुन्न, उहाँहरूका लागि एउटा सेवा सुविधा गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नुपर्छ भनेर सहमति पनि भइसकेको छ। त्यही बाटोबाट अगाडि जाने हो।
त्यसमा कति प्रतिशत केही त्यस्तो गर्नुभएको छ?
होइन, प्रतिशत त नेपाल शिक्षक महासङ्घले गरेको 75, कुल दरबन्दीको 75 र 25 हो हामीले गरेको सहमति। त्यो भित्र पनि हाम्रो बुझाइ के छ भने 55 नआएका साथीहरूलाई स्थायी हुनमा केही फाइदा छैन।
किनभने 60 वर्ष पुगेर सेवानिवृत्त हुँदै गर्दाखेरि उहाँहरूले एक पैसा पनि उपादान नआउने स्थिति सिर्जना हुन्छ। थायी हुँदाहुँदै 56-57 त उहाँहरू भइसक्नुहुन्छ। ती साथीहरू थायित्वको प्रक्रियामा जानु भएन भने लगभग त्यस्ता साथीहरूको सङ्ख्या 12,000 जति छ।
50 भने 55 कटेका।
हजुर हजुर। ती साथी थायित्वमा नजाने बित्तिकै 12,000 घट्यो भने 28,000 बाँकी रहन्छ। 30,000 सिट छ। 40,000को 75% भनेको 30,000 सिट हो। उहाँहरूका लागि त 100% भन्दा माथि हुन्छ। त्यो एउटा पाटो भयो। अर्को पाटो हामीले के भनेका छौँ भने मिति तोकेर पुराना साथीहरूलाई 100%मा लैजाउँ, त्यो पछि अर्को एउटा रेन्जलाई 75मा लैजाउँ र पछिल्लो रेन्जलाई 50मा लगेर पनि हामी गर्न सक्छौँ भन्ने कुरा पनि उठिरहेका छ। तर यो बारे निर्णय भइसकेका छैन। अब छलफल गरेर राहत साथीहरूसँग पनि हामी छलफलमा छौँ। उहाँहरूले यसरी अवधि अनुसार वर्गीकृत गरेर थायित्वको प्रक्रियामा जानुपर्छ भनेर सुझाव राख्नु भएको छ। त्यो अनुसार हामी छलफलमा छौँ र एउटा टुङ्गोमा पुग्छौँ। तर उहाँहरूलाई थायी शिक्षकको रूपमा परिणत गर्ने तीव्र इच्छा नेपाल शिक्षक महासङ्घको छ।
अनि यो साबिक उमामीको दरबन्दी कायम गर्ने कुरा
साबिक उपमहाजी र राहतलाई एउटै ट्रिटमेन्ट हो, एउटै विधिबाट हो।
ए उहाँ एउटै विधिबाट भने त्यो अनि फेरि सङ्ख्या त बढी हुने हो नि,
होइन, त्यो त अनि 46,000 चाहिँ यसो नि, त्यो अलग अलग क्लस्टर हो नि, अलग अलग क्लस्टर हो त, प्रक्रिया एउटै।
अलग अलग प्रक्रिया चाहिँ एउटै प्रक्रिया चाहिँ। अब जस्तै अर्को छ नि यो प्राविधिक धार विशेष।
प्राविधिक धार होइन, अस्ति हामीले 80को सहमतिमा अस्थायी प्रकृतिका इसिडीलाई हामीले छुट्टै राखेका छौँ।
हजुर हजुर
अस्थायी प्रकृतिका सबै शिक्षकलाई एउटै डालोमा हालेर एकै प्रतिको प्रकृतिबाट थायित्वमा लानुपर्छ भनेर हामीले बोलिसकेका छौँ।
हजुर
सम्झौताले बोलिसकेका छ, हामीले बोले भन्दा पनि सम्झौताले बोलिसकेका छ। विद्यालय कर्मचारीलाई पनि दरबन्दी सिर्जना, अनि दरबन्दी सिर्जना भएपछि शिक्षक सेवा आयोगबाट स्थायित्वको प्रक्रियामा लाने, उमेरको हद नलगाउने भन्ने कुरा छ।
विद्यालय अनि कार्यरत काम गरिरहेलाई चाहिँ
काम गरेरलाई त हो त, अरूलाई त होइन त काम।
होइन, जस्तै नाम निक्लेन भने केही सुविधा लिएर जाने।
त्यो त सुविधा लिएर जाने कुरा भइहाल्छ।
कहाँ कहाँ जाँदै हुनुहुन्छ र? अब जस्तै ऐन पारित होस् भन्नको लागि त खास गरी ऐन त जाला, एउटा प्रक्रियाले जाला, त्यहाँ चाहिँ तपाईँहरूको मुख्य चासो चाहिँ विगतमा भएको सहमति ऐनमा समेटिन्छ समेटिँदैन, किनभने त आन्दोलनले त भोलि त्यो दिएको छ म्यान्डेट एउटा,
होइन, यहाँ दुईटा कोणबाट हेर्नु होइन, त्यसलाई दुईटा कोणबाट हेर्नुपर्छ।
त्यसो चाहिँ कसरी गरिरहनु होला त्यो?
एउटा ऐन जारी गर्ने प्रक्रियाका पदाधिकारीहरू जसलाई ऐन जारी गरिदिनु भन्ने पाटोमा मात्रै पक्षीकरण गर्नुपर्छ, अनि ऐनमा कन्टेन्ट राख्नसँग सम्बन्धित पदाधिकारीहरू जसलाई ऐनभित्रको यो विषयवस्तु राखिदियो भनेर हामीले पक्षीकरण गर्नुपर्छ। विषयवस्तु राखिदिनु भनेर पक्षीकरण गर्न हामी उपसमिति र समितिकामा रहेका माननीय सांसदहरू र राजनीतिक दलका संसदीय पार्टीका सचेतकहरू र प्रमुख नेताहरूलाई त्यो कुरा गर्छौँ हामी।
हजुर।
अनि यो प्रक्रियामा छिटो लानु पर्यो भने पनि संसदीय पार्टीका प्रमुख सचेतक, सम्माननीय सभामुख लगायतका पदाधिकारीहरूसँग पक्षीकरण गर्छौँ। त्यसकारण कन्टेन्टको बारेमा गएर सभामुखज्यूसँग कुरा गर्ने कुरा आएन, या तपाईँले यसलाई चाँडो लगिदिनुपर्छ भन्ने पाटोबाट कुरा गर्नु पर्यो। समितिका मान्छेकासँग, उपसमितिसँग केमा कुरा गर्नु पर्यो, कन्टेन्टमा छलफल गर्नु पर्यो। त्यो अलग अलग पाटोलाई अलग अलग पदाधिकारीसँग बसेर हामी छलफलमा छौँ, निरन्तरको पक्षीकरणमा छौँ, हामी त्यसमा लाग्छौँ।
यहाँ चाहिँ त्यो तपाईँहरूसँग सहमति अथवा त्यो मन्त्री परिषदले 9 बजे पारित गर्दै
आन्दोलनले पनि एउटा तागत निर्माण गरेको छ, त्यो तागतको बल पनि छँदैछ, त्यो दबाब पनि छँदैछ। त्यो दबाबकै भर, त्यो दबाब एउटा पाटो भयो। अर्को कुरा, हामीले जति पनि कुरा उठाएका छौँ सबै तर्कसङ्गत कुरा गरेका छौँ। अहिले हजुरसँग म यहाँ कुरा गर्दा पनि मैले सबै तर्कसङ्गत कुरा गरेको छु। जुनसुकै माग पनि हामीले तर्कले स्थापित गर्नुपर्छ। यो कारणले यो उचित छ भनेर औचित्य स्थापित नगरिकन कुनै कुरा गरिन्छ भने त्यो बलियो हुँदैन। कुरालाई बलियो गराउनका लागि त्यसलाई तर्कको टेको चाहिन्छ, औचित्यको टेको चाहिन्छ। त्यो औचित्यको टेको दिएर मात्रै हामीले हाम्रा माग मुद्दा उठाएका छौँ। त्यसैले यो सम्बोधन गर्न राज्य बाध्य हुन्छ, संसद बाध्य हुन्छ।
त्यहाँनिर फेरि बजेटको कुरा उठ्ला नि, 8 अर्बको कुरा छ, अनि यसलाई चाहिँ कसरी फेरि बजेट नपुग्ने हो भनेर चाहिँ केही कुराहरू छोडिदियो भने
होइन, यसो होइन, बजेटको कुरा त निसन्देह उठिहाल्छ, यो महत्त्वपूर्ण कुरा हो। तर इसिडी र विद्यालय कर्मचारी बाहेक अरूमा ठुलो आर्थिक दायित्वै छैन, सबैले पुरा तलब खाइरहनु भएको छ नि त। थायी भएपछि बढ्ने दायित्व भनेको सञ्चय कोषको र योगदानमा आधारित निवृत्तिभरणको, अब हुने त योगदानमा आधारित निवृत्तिभरणमा जानुहुन्छ, त्यो बाहेक अरू दायित्व बढ्दैन। अब ठुलो सुधारका लागि एउटा ठुलो समस्या सम्बोधन गरेर विद्यालय शिक्षालाई अग्रगमनको बाटोमा हिँडाउनका लागि अलिकति आर्थिक दायित्व लिन्न भन्ने त राज्यलाई सुविधा छैन, त्यो त लिनै पर्छ नि।
अब असार 15 गते ऐन आएन भने अथवा चाहिँ के गरेन भने हामी सशक्त सङ्घर्ष पनि भन्नुभएको छ यहाँले, होइन?
भने होइन, असार 15 गते ऐन आउने भने होइन, असार 15 गते प्रतिनिधि सभाबाट पारित हुने भने ऐन लाउन त सम्भवतः साउन 15 अथवा साउनभरि पनि लाग्न सक्छ।
किनभने आन्दोलन त स्थगित लाग्न सक्छ प्रक्रियाले। अब फेरि आन्दोलन भन्दा चाहिँ सशक्त आन्दोलन त भन्नुभएको छ, फेरि यसै गरी शिक्षक उतार्ने हो कि कसरी
होइन, आवश्यक पऱ्यो भने योभन्दा बढी सङ्ख्यामा अब झन् उत्रिनु किन, कसरी सम्भव छैन?
सम्भव छ? फेरि आउनुहुन्छ शिक्षक?
अब झन् आउनुहुन्छ साथीहरू। एक बल लगाएर होइन, एकचोटि होस्टे गर्दा त्यसलाई हामीले धेरै पर हुत्याएको छौँ नि, होइन? अब अर्को बल लगाउँदा के हुन्छ, त्यो हुत्तिएर लक्षित ठाउँमा पुग्छ भन्ने हुन्छ, साथीहरू आउनुहुन्छ।
त्यसमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त, के 100% त 100 भन्दा माथि हुँदैन, त्योभन्दा पनि बढी विश्वस्त।
अब मैले अन्तिमतिर आएँ, धेरै टाइम पनि भइसक्यो।
हजुर,
जस्तै तपाईँ अहिले शिक्षक महासङ्घको नेतृत्वमा हुनुहुन्छ, त्यो शिक्षक आन्दोलनै चलिरहेको बेला कतिपयले के भन्थ्यो भनेदेखि शिक्षक आन्दोलन त एउटा भइरहन्छ पनि, अब कतिपय कुराहरू माग मुद्दाहरू कुनै समयमा पुरा हुन्छ, त्यसपछि पुरा नभएको फेरि प्रक्रिया हुँदै जान्छ। लक्ष्मीकिशोर सुवेदीले चाहिँ आफ्नो राजनीतिक एउटा चाहिँ ऊ पनि स्थापित गर्यो, यो मान्छे चाहिँ भोलि सांसद मन्त्री पनि बन्ने बाटो पनि बनायो यसले भन्दा तपाईँको निजी टिका टिप्पणी निजी उसमा चाहिँ एउटा आन्दोलन एक किसिमले नेतृत्व गर्यो, यो मान्छेले त्यो बाटो चाहिँ आफ्नो चाहिँ करियर पनि बनायो भन्छन्, यस्ता मान्छेहरूलाई के भन्छ?
होइन, अब त्यो दुई ढङ्गले भनिन्छ, एउटा सद्भाव राखेर उहाँहरूप्रति पनि आभारी छु म, एउटा अलिकति नकारात्मक ढङ्गबाट पनि आउन सक्छ त्यो कुरो, उहाँहरूप्रति पनि आभारी छु।
हजुर हजुर हजुर।
तर मैले यहाँको सञ्चार माध्यम मार्फत के प्रश्न पार्न चाहन्छु भने मेरो कुनै राजनीतिक लक्ष्य छैन, म पेसाकर्मी हुँ, पेसागत आन्दोलनमा छु र यो आन्दोलनलाई मैले कुनै मेरो राजनीतिक फाइदाका लागि उपयोग पनि गर्दिनँ र मसँग राजनीतिक लक्ष्य नै छैन। लक्ष्य नभएपछि त्यो कुराको उठाउनु नै आवश्यक छैन ठान्छु म।
तपाईँको लक्ष्य भनेको विद्यालय शिक्षा ऐनलाई
त्यो यो जारी गराउने, पेसाकर्मी शिक्षक कर्मचारीको अवस्थालाई सुव्यवस्थित पार्ने, विद्यालय शिक्षा राम्रो पार्ने र सबै साथीहरूलाई एकदम नमस्कार गरेर सबै साथीलाई अभिवादन गरेर सेवाबाट एकदम बहिर्गमनमा जाने।
हुन्छ। यो शिक्षक आन्दोलन अनि त्यसपछि प्राप्त उपलब्धि र आगामी दिनहरूबारे यहाँसम्म आएर आफ्ना चाहिँ महत्त्वपूर्ण धारणाहरू राखिदिनु भयो र हिमाल प्रेससम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। पछि बोलाउँदा पनि फेरि आइदिनु होला।
शिक्षक महासङ्घको तर्फबाट यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत मैले समसामयिक विषयमा धारणाहरू प्रष्ट पार्न पाएँ, यहाँहरूप्रति आभारी छु।